गाइज गुड मर्निङ सबैलाई है। आज चाहिँ म राति भरतपुर आएको थिएँ र यतै बसेँ। अब चाहिँ म बिहान घरतिर फर्किनु पर्ने हुन्छ र म चाहिँ गाडीमा सुतेको है, आफ्नो चाहिँ एम्बुलेन्समा। मेरो एम्बुलेन्स दीर्घायु नेपाल है। ठ्याक्कै यहाँ चाहिँ यसमा उल्टो देखिन्छ है, त्यही भएर अहिले चाहिँ म यतातिर भरतपुर सुत्यो बिहानमा। यता चाहिँ लास्टै पानी पऱ्यो है गाई चाहिँ रातिमा चाहिँ। अहिले चाहिँ म यहाँ पेटीमा बसिरहेको छु बिहानमा है। त्यही पनि अहिले ठ्याक्क बिहानको भन्नुपर्दाखेरि कति बजेको छ, 5:30, ठ्याक्कै 5:30 भन्नुपर्छ। अहिले चाहिँ म आफ्नो एम्बुलेन्सबाट उठेर बसिरहेको छु है। लास्ट गर्मी भयो, गर्मी भएर पानी परेर यार मच्छर पनि लास्टै ठोक्यो क्या है। म चाहिँ ठ्याक्क आफ्नो गाडीभित्र मैले सुतेँ र बिहानै म उठेँ, एकदम बिहानमा मान्छेको चलपल केही छैन, हस्पिटल लाइनमा हो है। यहाँ चाहिँ मान्छेहरू कोही हिँडेको छैनन्, अहिलेसम्म उठेकै छैनन् कि। पानी त लास्टै असार त हो, तर पानी परेको थिएन नि त हिजो अस्ति, तर आज चाहिँ पानी परेछ है, हिजो राति भनौँ न, आज त के भनौँ होइन। तर अहिले पनि छिटाछिटी त परिराखेको छ। मौसम पनि यस्तै बादल बादल टाइपको छ हेर्नु है, मस्त बादल छ है आकाशमा, एकदम पुरै बादलै बादल छ। ल हेर्नु, पुरै मैले आकाश देखाइदिएँ। यो चाहिँ आकाशको बादल हो, पुरै बादल देखिएछ है। अझै पनि छिटाछिटी पानी परिराखेको छ है। अहिले चाहिँ जे जस्तो भए पनि एकदम शीतल छ क्या भरतपुरमा चाहिँ, एकदम शीतल भन्नुपर्छ। अनि मेरो साथीहरू पनि यहाँ नवलपरासीको दुई तिनवटा गाडी आएको रहेछ है। गाडी आएर यहीँ बसिरहेको छ है। मेरो गाडी त चाहिँ यता छ भने गाडी तिनीहरूको बिचरा तिनीहरू पनि सुतिरहेको छन् अहिले। म चाहिँ बिहानमा एकदम फ्रेस छिटो उठ्छु नि त, एकदम अलिक छिटो उठ्छु म। 1 2 3 4, एउटा त चितवनको छ, एउटा चारवटा मध्येमा एउटा चितवनको हो, अनि तिनवटा प्लस मेरो मिलाएर चारवटा चाहिँ नवलपरासीको। यिनीहरू पनि यतै आएर छन्, रातिमा यतै सुतेछन्। अनि हाइवेहरू पनि सुनसान छ, आकाशमा एकदम मस्त बादल छ, अझै पनि छिटाछिटी पानी परिरहेको छ र यो हाइवेहरू हो, 4 लाइन बनिसकेको छ है। यो चाहिँ भरतपुर 24 कोटी अगाडिको है। माथि ठ्याक्क हस्पिटल लाइनमा हो अहिले चाहिँ। अब चाहिँ हल्का एकछिन बस्ने हो र चिया सिया खाएर मस्त फर्किने हो। भरतपुरको हाइवे रोड भन्नु पर्यो है। यहाँ चाहिँ मेरो साथीहरूको एम्बुलेन्स, यो भयो, यो भयो, त्यो भयो, त्यो भयो। अनि मेरो एम्बुलेन्स चाहिँ ट्याक्क भन्नु पर्दाखेरि अलि यिनीहरूभन्दा अलि पर राखेको छु है। ओ त्यहाँ छ, ओ त्यहाँ देख्नुभयो नि टक्क। यो चाहिँ ठ्याक्क अहिले चाहिँ यो गाडीहरू भरतपुर सेन्ट्रल अस्पताल भनेर लेखेको छ। नयाँ बिल्डिङमा अहिले परिसकेको छ है। मैले देखाउँछु नयाँ सेन्ट्रल अस्पताल। कुनै पनि दिन तपाईँहरूलाई आउनु पऱ्यो भने हस्पिटलहरू भरतपुर सेन्ट्रल अस्पताल ठ्याक्क 24 कोटेको अगाडि छ है। 24 कोटेभन्दा थोरै अगाडि आएपछि सर देखिन्छ। अहिले लाइट बलेको भएर अलिकति सेन्ट्रल अस्पताल लेखेको छ है। यो चाहिँ सेन्ट्रल अस्पताल लेखेको हो, तर ठ्याक्कै यहाँ चाहिँ हाम्रो मोबाइलको स्क्रिनमा चाहिँ उल्टो देखिन्छ कि। यो बिल्डिङ चाहिँ यत्रो ठुलो छ कि, माथि पनि सेन्ट्रल अस्पताल भनेर लेखेको छ र यो सेन्ट्रल अस्पताल हो। अनि यो चाहिँ इमर्जेन्सी ठ्याक्कै है।
म यहीँ छु, देख्नुभयो त सेन्ट्रल अस्पताल। यो चाहिँ अगाडिको ठ्याक्क हाइवेको अगाडि नै छ है। यो चाहिँ हाइवे भयो र ठ्याक्क पूर्व साइडमा सेन्ट्रल अस्पताल छ है। ओके गाइज, ठिकै छ है। अरू जे जस्तो भए पनि आज चाहिँ मौसम एकदम शीतल भन्नुपर्छ। र मैले तपाईँलाई फेरि पनि अर्को पनि भन्छु, अर्को सेन्ट्रल पुरानो बिल्डिङ भने ऊ यो चाहिँ देखिएको ठ्याक्क यो चाहिँ देखेको छ नि, उल्टो देखिन्छ तर स्क्रिनमा मोबाइलको है। यो चाहिँ सेन्ट्रल अस्पताल थियो भने अहिले चाहिँ नयाँ बिल्डिङ ठ्याक्क यहीँ है। त्यसको अपोजिटिभ लगभगै यहाँबाट भन्नुपर्दाखेरि 20 होइन 30 मिटर अगाडि ठ्याक्कै चाहिँ बनेको छ नयाँ बिल्डिङ है। नयाँ बिल्डिङ बनेर पनि यहीँ सरिसकेको छ है। तर यहाँ चाहिँ अहिले चाहिँ जति पनि बिरामीहरू आउँदाखेरि अब नयाँ बिल्डिङमा आउनुपर्छ, आइरहेछन् पनि है। त्यही भएर चाहिँ आज चाहिँ भनौँ न सेन्ट्रल अस्पतालको भनौँ नयाँ बिल्डिङमा म आएर यसो सानो ब्लगिङ गर्दैछु बिहानमा एकदम, त्यही पनि 5:30 बजे बिहान भनौँ न, 5:30 बजे बिहान एकदम फ्रेस हुनको लागि एउटा चाहिँ मैले ठ्याक्क भनौँ ब्लग बनाउने भनेर है। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि मैले नयाँ सेन्ट्रल अस्पतालको बिल्डिङ बनिसकेको देखाएँ आज त है। पहिला पनि मैले पुरानो देखाएको थिएँ नि, नेक्स्ट भिडियोमा पनि थियो पुरानो सेन्ट्रल अस्पतालको, र अहिले चाहिँ नयाँ सरिसकेको सेन्ट्रल अस्पतालमा फेरि पनि मैले आज चाहिँ बिहान ठ्याक्क सम्झेर एउटा ब्लगिङ गर्दैछु। र यहाँबाट नजिकै यहाँ मनोकामना पनि छ, मनोकामना पनि त्यही नै हो है। ठ्याक्क ऊ त्यो अगाडिको बिल्डिङ हो र त्यो बिल्डिङ हो, हो यो लेखिएको मनोकामना। नेक्स्ट भिडियोमा पनि मेरो मनोकामना अस्पतालको मैले देखाएको छु, तपाईँले देखिसक्नु भएको छ फेरि पनि है। ल ठिकै छ गाइज है, जे जस्तो भए पनि म चाहिँ अहिले आफ्नो एम्बुलेन्समा आएर यसो बसौँ भनेर लास्टै बिहान बिहान धेरै हिँड्न सकिन्न यार, ज्यान पाटिएर के हिँड्न त सकिन्छ तर ज्यान अलिकति राति राति आइयो नि त गाडीमा, त्यही भएर अलि ज्यान पनि खासै फ्रेस छैन, सुतौँ सुतौँ लागिरहेको छ कि छिटो उठ्यो र 5 बजेर ठ्याक्क 30 मिनट गइसकेको छ क्या मोबाइलमा चाहिँ अहिले, तर देखिएको छैन है लाइटले गर्दाखेरि है। राति राति भयो भने आइयो के गर्ने, ए पानी परेर बिजोक। तर नवलपरासीतिर के कतिको पानी आयो थाहा भएन है गाइज है, तर चितवनतिर त दह्रो आयो है। लगभग म 11 बजे घरबाट हिँडेको थिएँ भने अहिले चाहिँ म भरतपुरै छु र यतै छु है त गाइज। आजको दिनभरिको के कसो यहाँ सबै अब घर नपुगेसम्मको आज चाहिँ मेरो भिडियो फुल हेर्नु, वाच गर्नु, आज इन्ट्रेस्टिङ हुनेवाला छ। मैले सबै बाटोको हाइवेको फोर लाइनको सबै देखाउने छु आज, सबै बाटोमा के कस्तो छ अनि फोर लाइन कहाँसम्म बन्यो र कहाँसम्म बनेको छैन अनि त्यो सबै आज मैले देखाउने छु। पहिला पहिलाको भिडियोमा अलिकति फोर लाइन बनेको अवस्था खासै थिएन नि त, त्यही भएर चाहिँ आज तपाईँहरूलाई नयाँ हाइवे रोड कहाँसम्म बनिसकेको छ, हाम्रो नवलपरासी कहाँदेखि कहाँसम्म बन्यो भन्ने कुरो मैले देखाउने छु। र नवलपरासी त अब एरिया त ठुलो छ, तर म पनि फेरि भरतपुरदेखि सिर्फ डन्डासम्म जान्छु। नवलपरासी फुल मैले देखाउन सक्दिनँ, त्यही पनि डन्डासम्मको मैले देखाउँछु है त, किनकि म डन्डासम्म कोलुवासम्म आफ्नो घरसम्म इटौरासम्म, मेरो घर त इटौरा हो नि त, इटौरासम्म म जान्छु। र मेरो घरसम्म पनि आज फुल भिडियोको वाच गराउँछु आज तपाईँहरूलाई, फुल भिडियो हेर्नुहोस्। आज चाहिँ फोर लाइनको बाटो सब देखाउनेछु तपाईँहरूलाई। ल त है गाइज, अहिले म नि नेक्स्ट फेरि मेरो फुल भिडियो देखाउँछु घरसम्मको यात्रा है। आजको भरतपुर टु कोलुवा इटौरा भन्नुपर्छ है।
ओके गाइज, ल गाइज, अहिले चाहिँ म साथीसँग चाहिँ यसो तलतिर ग्यारेज लाइनतिर न्यु रोड भन्छ नि, न्यु रोडबाट यसरी आएर गाडी साडी यसो ग्रिस सिरिज गर्न आएको थियौँ र यहाँ सातु खान लगाएको हाम्रो यो एम्बुलेन्स चालक साथी यो पुतली छेत्री है, हाम्रो यहाँ भाइ साहबसँग चाहिँ चट्ट यो चाहिँ सातु बनाउँदैछन् है। हाम्रो भाइ साहबले सातु बनाउँदैछन्। हामी चाहिँ दुई गिलास, एक एक गिलास खाइसक्यौँ, फेरि पनि अझ एक एक गिलास खाँदैछौँ है त। अहिले सातु यो आयो सातु हाम्रो। यो साथीले चाहिँ आधा गिलास खाने अरे, अघि एक गिलास खाइसके र मैले फेरि फुल गिलास है त, दुई गिलास हुँदैछ। अब चाहिँ यहाँ हाम्रो भाइ साहब एकदम पुरानो, एकदम यहाँ चाहिँ मैले अन्तको सातु कहीँ पनि खान्न मैले। न्यु रोडमा आएपछि हाम्रो यो भाइ साहबको जहिले पनि यो चाहिँ मैले सातु खान्छु है। अन्तको सातु खासै मलाई मन पर्दैन अनि स्पेसल चाहिँ हुँदैन।
गर्दैछ यो सातु मनपर्छ अरे भनिदिरहेको छ, यसमा आऊ खोजेर खान।
कुनै पनि दिन हाम्रो भाइ साहबको यसो सातु यो न्यु रोडमा टक्क यो अगाडि, अहिले बोल्छु, अगाडि छ हाम्रो भाइ साहबको। यहाँ चाहिँ आएर सातु खानुहोस्, एकदम स्पेसल बनाउँछन्, मिठो है, एकदम बाक्लो। अन्तभन्दा यहाँ चाहिँ केही स्पेसल हुन्छ। अनि हाम्रो साथी पर्सौनीको पुतली छेत्री एम्बुलेन्स चालकको गुरु पनि खाँदैछन् सातु।
खाना है। बिहान बिहान बहुत यो डाइटिङ हो।
डाइट, ओभर डाइट, यसले त फुल स्ट्रङ डाइट हो यो चाहिँ। अनि के छ भाइ साहब, तपाईँ यहाँ चाहिँ लगभग कति वर्षको यहाँ व्यापार अनुभव अब अथवा व्यापार गर्दै आइराखेको के छ? व्यापार राम्रै चल्छ होइन? अनि कति वर्ष भयो कि के हो कसो?
भर्खर भयो, 2-3 महिना भयो।
हजुर?
2-3 महिना भयो।
2-3 महिनाभन्दा अगाडि नै मैले तपाईँको खाइरहेको छु त। अहिले आएको भन्नु न, घरबाट आएको। योभन्दा अगाडि लगभग कति बेचिसक्नुभएको थियो? लगभग 1 वर्ष जति यहाँ व्यापार गर्दै आइराख्नु भएको छैन? ल, एकदम चाहिँ यसरी नै ग्राहकलाई मिठो बनाएर खुवाउनुहोस्, आफ्नो ग्राहक कस्टमर एकदम बढाउनुहोस्। जे होस्, हामी पनि, म चाहिँ उहाँको कस्टमर चाहिँ एकदम पुरानो दैनिकी कस्टमर भन्नुपर्छ। त्यस्तै गरी हाम्रो साथी पुतली छेत्री पनि अब चाहिँ बिस्तारै आउँछन् होला हाम्रो। ल ल, हाम्रो चाहिँ स्टिकरवाला भाइ साहब आएर यो एम्बुलेन्समा चाहिँ यसो स्टिकर के लगाउने भन्ने कुरो छ। चिकन बिरयानी 5 रुपियाँमा भने जस्तै चिकन बिरयानी चाहिँ होइन है, यो चाहिँ सातु है, सातु। टक्क चिकन बिरयानी 5 रुपियाँ भन्छ नि, ठ्याक्क त्यस्तै हाम्रो यो सातु मात्र, धेरै पनि छैन यसको रेट, 30 रुपियाँ, एक गिलासको 30 रुपियाँमा एकदम फुल अगा जस्तै महसुस फिल बनाउँछ है, टन्न अगाइन्छ पनि है यति।
बोली सुनिसक्यो बिहान बिहान।
ल, म चाहिँ सातु खाएर भ्याएँ है। यहाँ चाहिँ एकदम टन्नै भिडभाड लाग्दो रहेछ सातु है। मैले चाहिँ जहिले भरतपुर आयो भने पनि यहाँ आएर सातु खान्छु है, जहिले सातु खान्छु कि यहाँ आएपछि।
भित्रबाट टङ्साइदियो, भित्रबाट, बाहिरबाट होइन।
ल, अब चाहिँ टक्क खाइयो। ब्लग छ कि मेरो? अनि अब चाहिँ ग्यारेजतिर लाग्नुपर्छ। हल्का ग्रिस सिरिस गर्न रहेछ साथीको गाडीमा। अनि स्टिकर पनि के के गाडीलाई अलिकति यसो झिल्कान्स बनाउने कि अलिकति सजाउने। ए, हाम्रो चाहिँ पुतली छेत्री एम्बुलेन्समा
हाल्दै मऱ्यो, हाल्ने मन छ भने।
स्टिकर हाल्दैछ है।
यस्तो यत्रो लामो छ, यत्रो चाकु होइन?
स्टिकर हाल्दैछन् है साथीको चाहिँ एम्बुलेन्समा। उसले चाहिँ यो चाहिँ बनायो है, भाइ साहबले यो चाहिँ बनायो अहिले। यस्तो एकदम भित्रबाट बाहिर चाहिँ नदेखिने अथवा चाहिँ भित्र चाहिँ शीतल बनाउने काम गर्छ यो स्टिकर लगाइदिएपछि। मैले पनि कुनै दिन चाहिँ आफ्नो एम्बुलेन्समा चाहिँ मैले यस्तै बनाउने लिएर आउँछु, मैले चाहिँ ल्याइनँ है। अहिले चाहिँ माथि नै छ मेरो चाहिँ गाडी, अहिले उता माथि हस्पिटलतिर। म चाहिँ साथी गाडीमा आएर अनि यो चाहिँ बनाउँदैछ मिस्त्रीले, हाम्रो यो भाइ साहबले बनाउँदैछ सिटिक्क पारेर, अँधेरो अँधेरो बनाउँछ भित्र।
ब्लक बनाउनु।
यसले गर्दाखेरि भित्र चाहिँ एकदम शीतलता पनि बनाउँछ र फोकस उज्यालो त्यस्तो आउँदैन, सूर्यको झ्याप्प उज्यालो किरण त्यस्तो आउँदैन। हाम्रो यो नेक्स्ट भिडियो, योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको थिएँ नि, पुतली मोटु पातलो बनाएको थिएँ नि, हो यो उही हो। अनि हामीले भर्खर खाएको सातु चिकन बिरयानी भनेको थिएँ नि, ठ्याक्क सातु यहाँ खाएर बसिरहेको छौँ, यहीँ हो नजिकै। अनि टक्क बन्दैछ, अहिले खासै धेरै काम छैन। अनि यति मात्रै बनाएर अहिले थोरै त्यहाँ ग्यारेजतिर गएर ग्रिज सिरिज गराएर अनि निस्किने भनेको हो। म चाहिँ साथीसँग घुम्न मात्रै आएको है, गाडी चाहिँ मेरो माथि नै छ। अहिले यो बनाइसकेपछि फेरि माथि नै जाने हो र अनि त्यसपछि घरतिर लागिन्छ होला, धेरै बसिँदैन। अहिले बिहानको ठ्याक्क भन्नु पर्दाखेरि त्यही 8 बजे लगभग। म बिहान चिया त आज मैले त्यति खाएको त्यो मैले देखाइनँ होला सायद यो भिडियोमा। 8:30 भइसकेछ, अब घर फर्किनुपर्छ। अब चाहिँ सँगै हाम्रो चाहिँ साथी गाडीको ग्रिज चाहिँ हुँदैछ है, यता ग्रिज गरिराख्नु भएको छ हाम्रो यहाँ ग्रिज गर्ने मान्छेले। यहाँ चाहिँ फेरि के फिल्टर के साफ गराउनु लगाएको रहेछ, फिल्टर साफ गर्ने अरे होइन, फिल्टर साफ हुँदैछ है। हाम्रो सरले फिल्टर लगिसकेका छन्, अनि फिल्टर साफ गर्ने अरे। आज चाहिँ हाम्रो विशेष मैले स्पेसल के देखाउन जाँदैछु भने टक्क यो नारायणी चाहिँ हिजोको पानीले यस्तो बढेको छ नि आज चाहिँ, सधैँ चाहिँ भन्दा पनि आज एकदम बढेको छ क्या नारायणी। यो नारायणीमा आज चाहिँ एकदम बाक्लो पानी आइरहेको छ र एकदम ठुलो पनि पानी आइरहेको है। हिजो अस्तिभन्दा धेरैभन्दा धेरै ठुलो पानी आएको छ, यत्रो बढेको छ है। यो चाहिँ पुल हाम्रो नारायणघाटको पुल भन्नुपर्छ, यो चाहिँ हाम्रो नारायणघाटको पुल हो। अनि त्यसपछि नारायणघाटको पुल पछि टक्क लाएर यहाँ चाहिँ यो नारायणी एकदम हिजोको एकदम ठुलो राति पानी आयो नि त, त्यही भएर यहाँ चाहिँ बाढी आएको छ क्या, नारायणी चाहिँ बढेको छ क्या, अहिले चाहिँ यति ठुलो छ है। योभन्दा अगाडिको पानी नआउँदा पनि सानो थियो है यो नारायणी चाहिँ, अहिले एकदम ठुलो बढेर आएको छ। यहाँ चाहिँ बाटो बनाएको थियो हो, यहाँ पनि पहिरो गएको रहेछ क्या है। यो नारायणीको छेउछेउ यो यस्तो बाटो थियो नि, बाटोमा यो चाहिँ यहाँबाट बाढी यत्रो पानी गएपछि त्यहाँ चाहिँ पहिरो गएको रहेछ। अनि यहाँ पनि बाटो छ है, नारायणीको छेउछेउ हिँड्ने बाटो यस्तो बाटो छ नि, यहाँ पहिरो गएको रहेछ कि। यो चाहिँ उहीँसम्म छ है यो बाटो चाहिँ, नारायणीको पुल तलबाट उहाँ अगाडिदेखि यहीँसम्म छ कि। नारायणीको पानी भइहाल्यो होइन। यो चाहिँ जङ्गल है, निकुञ्जैभित्रको जङ्गल पर्छ यो चाहिँ। ओ त्यहाँ हेर्ने भने एक दिन मैले तपाईँलाई यो झोलुङ्गे पुल छ नि, यो जङ्गलभित्र गएको, यहाँ चाहिँ के नेसनल के पार्क रहेछ, नेसनल पार्क अथवा चाहिँ पिकनिक पार्क के के के, अनि प्लस त्यहाँभित्र होटलहरू खाजाघर पनि रहेछ कि। त्यहाँ चाहिँ मैले गएर देखाउन कोसिस गर्नेछु कि एक दिन है। ल हामी चाहिँ खाना खान आएको है त, 5 स्टार होटल, भरतपुरको 5 स्टार होटल, पुतली छेत्री, भीमपन्थी, कर्मरा, दीर्घाई नेपाल। मलाई त चिनिराख्नु भयो अलरेडी। हाम्रो चाहिँ यो रेस्टुरेन्टमा खाना खान लाग्यो। यहाँ चाहिँ लगभग एकदम राम्रो रेस्टुरेन्ट छ। अहिले चाहिँ हामीले अर्डर गरिसकेको छौँ। अब खाना के कस्तो आउँछ है, खाना आजको खाना के कस्तो कस्तो टाइपको खाना पाइन्छ त्यो सबै मैले देखाउँछु। कतिको मिठो पाइन्छ। पक्कै पनि मिठो हुनुपर्ने हो, होला पनि है।